Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
ल हाम्रो कुखुरा डाक्टर तिनखुट्टे,
हेरी परमेश्वर, तिम्रै पिछा तिम्रै शरण, मरेको भाइलाई लागेको के लागेको छ, तिम्रै पिछा तिम्रै शरण, यसलाई दुधको दुध पानीको पानी बनाएर छ्याक्क पिउजाइदियो यसलाई। हेरी परमेश्वर, डरमणिका कालीमाई जय, बाग्लुङ भगवतीमाई रक्षा गर, कुलदेवता भँगरा, तिम्रै पिछा तिम्रै शरण, दुधको दुध पानीको पानी, यो भालेको सास चाँडै पसोस्।
प्याज ल्याइस।
हेरी परमेश्वर, मेरो रातो भाले तिमीलाई भनेर र वचनमा राखेर तिमीलाई घाँसीले काटेर तिम्रो
हाम्रो विष्णु भाइले कुखुरा मरेको कुखुरा
चौटो तेला फुराएर चुर्च रातो बनाएर अनि मेक्चुसँग चुप्प खान पाए आनन्द हुन्थ्यो भन्ने हिसाबले ल्याएको हुँ तिमीलाई। तर आउँदा आउँदा बाटा के छलो, यसलाई के छलो, यसलाई बर मान्छे छलो क्या पिछाडि छलो यसलाई।
लाटा लासै खाने हो यो।
हेरी परमेश्वर, दुधको दुध पानीको पानी, हेरी परमेश्वर, जय कालीमाई जय भद्रकाली कपाल फाली।
छिटो जाँदै कोठा जान्छ बनाउन फेरि। बाइक पूजा लाग्यो विष्णु।
दाइ कुखुरा मर्यो, अब यसो काल आएर चाहिँ आज मिस्टर फालीले यसलाई विधिपूर्वक विदाई गर्दैछ। हेरी परमेश्वर, दुधको दुध पानीको पानी बनाइदेऊ, चाँडोभन्दा चाँडो तिमीलाई निको होस् भन्दै मेरो पूजापाठ यहीँ सम्पन्न गर्न चाहन्छु।
यसोमा पानी प्याज लिएर आउँछ, अरू केही छैन नि? छैन। ए ल प्याज लिएर आउँ जाऊ। जाऊ लिएर आऊ। हिँड न हिँड।
धन्यवाद सबैजनालाई।
पानी त खाँदैछ त अनि यार।
पानी खाँदै छ क्या, यसको अब सास अन्तिम सास छ, यसलाई
अनि अघि नै तिमीले कोठामा लडेर नकाटेर अनि
कि एक्सरे गर्नुपर्छ अब होइन, के हाल्नुपर्छ, आइसियुमा हाल्नुपर्छ यसलाई, नत्र यसको औषधि छैन। यसलाई अब वीर हस्पिटल लगेर हाम्रो डाक्टर केसीसँग। हेरी परमेश्वर भाले, तिमीलाई चाँडो निको होस् हाम्रो कामना, तिमी यसरी किन छोडेर गयो हामीलाई।
बर्ड फ्लू लागेको भाले लिएर आयो क्या तिमीले भनेको?
होइन बर्ड फ्लू त के लामो र यसलाई, लोती
झन् पानी खाएर माऱ्यो अरे तिनखुट्टेले त।
यसलाई अब आइसियुमा हाल्नुपर्छ त, यसलाई आइसियुमा हाल्नुपर्छ त यहाँ।
ए फाली
भयो ल।
बिचरा यार, त्यो गर्मीले हो क्या। अघि नै 3-4 घन्टा भइसक्यो तिमीले त्यतिकै घाममा फालेर बोरामा पोको पारेर।
यसलाई घाम पऱ्यो क्या दाइ, एक घन्टा त होइन, एक घन्टा 2.5 घन्टा भयो यसलाई हालेको, घ्यार गरेको त्यसको।
अनि भन नि त यहाँ के भन्ने हो?
अब यसलाई मैले भन्नुमा यस के अरे दुःखद घडीमा मैले के अरू के भन्न सक्छु र, मलाई कुनै शब्द केही फुरेको छैन मेरो मुखबाट, अन्तरात्माबाट।
अनसन बसेको या त्यो पनि बिहोस भयो त।
सायद त्यो पनि हुनसक्छ, त्यो यसलाई सोध्नुपर्छ अब यसलाई बिउजेपछि। त मलाई त्यसो अन्तिम सास हो यो, हाम्रो भाले महानुभावले घर घर गर्नुभएको छ, उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै मैले उहाँलाई अब यति नै भन्दै उहाँको बिदाई गर्न चाहन्छु। अन्तिम पानी खुवाएर उहाँलाई घुड्की। अब मैले कति नै गर्दा पनि यो भाइले बच्न सकेन, यसमा म क्षमाप्रार्थी छु।
अघि नै कोठा लिएर आयो भन्दा नल्याएर यता कता घुमायो?
अब मेरो गल्तीले भन्दा पनि मौसमको गल्तीले हो, अब अत्याधिक गर्मी भएको कारणले यसको मृत्यु हुन पुग्यो आज। त्यही यो कुरा, उहाँको आत्माले शान्ति पाओस्, उहाँको बास वैकुण्ठमा होस्। म बिदा हुन चाहन्छु। ओ ल पन्छे पन्छे ल पन्छे,
ए पछि पछि माने होइन
माने माने। फेरि परमेश्वर दुधको दुध पानीको पानी बनाई भालेको सास फेरि पनि आएको छ। यस खुसीको घडीमा म तपाईँ सामु एकदमै प्रसन्न हुँदै फेरि पनि जलपानी चढाउन चाहन्छु। आलीकाली भद्रकाली कपाल फाली मेरो भालेको होस् चाँडै आओस् भन्ने
बिल्लामा गरेर भयो त।
कामनासहित